जहाँसम्म माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेका विषयमा प्रतिपक्षी दलहरूले उठाउनु भएको कुरा छ, हालसम्मको अनुसन्धानले उहाँ सहकारीको सञ्चालक समिति, लेखा समिति, ऋण समिति, कर्मचारी लगायत कुनै पनि जिम्मेवारी र भूमिकामा नरहेको र अदालतमा विचाराधीन मुद्दामा पनि उहाँ कहीँ कतै जोडिएको देखिएको छैन। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस लगायतका प्रतिपक्षी दलहरूले उठाउनुभएका प्रश्न र मागहरूको सन्दर्भमा जवाफ दिन यहाँ उपस्थित भएको छु। त्यसबारे मैले कुरा राख्नु अगाडि म पनि हिजो रुकुम पश्चिमबाट आउँदै गरेको बस बागलुङको निसी खोलामा दुर्घटना हुँदा मृत्युवरण गरेका नागरिकहरूप्रति श्रद्धाञ्जली, शोक सन्तप्त परिवारजनप्रति समवेदना प्रकट गर्न चाहन्छु र नेपाल सरकारको तर्फबाट घाइतेहरूको उपचारको निम्ति र सब व्यवस्थापनको निम्ति गर्नुपर्ने सबै काम गरिने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। अब म एउटा विशेष राजनीतिक परिस्थितिमा नयाँ गठबन्धनको सरकार बनेपछि सम्मानित संसदमा माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको विषयमा प्रतिपक्षी दलका माननीय सांसदहरूले उठाउनु भएको विषय प्रश्न पार्न चाहन्छु। मैले यो विषयलाई गतकालमा पनि मिडिया ट्रायल विभिन्न रूपमा चर्चा परिचर्चा हुँदै आएको थियो, तर यसको गम्भीरता कति हो, कति सत्य हो होइन भन्ने बारेमा त्यति धेरै गम्भीर रूपले हेर्ने स्थिति बनेको थिएन। तर अहिले सदनमा नेपाली कङ्ग्रेस जस्तो लामो संसदीय अनुभव र इतिहास भएको पार्टीले यति गम्भीर रूपले उठाएपछि मैले पनि यसको जवाफ दिनुपर्ने सन्दर्भमा आफैले यसको बारेमा खोजबिन गर्ने, सम्बन्धित सरकारी निकायका रिपोर्टहरू र भनाइहरू चाहिँ अलि गहिरो गरी अध्ययन गर्ने मैले कोसिस गरेँ। त्यसको आधारमा म यो सम्मानित संसदमा आफ्नो कुरा राख्न चाहन्छु। मेरो सरकारको पहिलो प्राथमिकता नै सुशासन रहेको र सुशासन कायम गर्ने विषयमा कुनै पनि सम्झौता नहुने मैले यस सम्मानित सदनमा विश्वासको मत लिने क्रम र अन्य सन्दर्भमा पनि बडो स्पष्टसँग राख्दै आएको छु। सुशासनको सङ्कल्प लिएरै मैले सरकारको नेतृत्व गरेदेखि नै ठुल्ठुला भ्रष्टाचार, सुन तस्करी, जग्गा हिनामिना लगायतका काण्डहरूको छानबिन भइरहेको र यसलाई अझ प्रभावकारी बनाउँदै अगाडि बढेको तथ्य पनि म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। यसमा मैले कसैलाई काखा कसैलाई पाखा होइन, दोषी जोसुकै भए पनि त्यो नछुटोस्, निर्दोष नपरोस् भन्ने मान्यतालाई दृढताको साथ पालन गर्दै पनि आएको छु। मैले लामो व्याख्या गर्नु पर्दैन, हालैका सबै घटनाक्रमहरूले पनि त्यो कुरालाई पुष्टि गरिरहेकै छन्। जहाँसम्म माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेका विषयमा प्रतिपक्षी दलहरूले उठाउनु भएको कुरा छ, हालसम्मको अनुसन्धानले उहाँ सहकारीको सञ्चालक समिति, लेखा समिति, ऋण समिति, कर्मचारी लगायत कुनै पनि जिम्मेवारी र भूमिकामा नरहेको र अदालतमा विचाराधीन मुद्दामा पनि उहाँ कहीँ कतै जोडिएको देखिएको छैन। सूर्य दर्शन बचत तथा सहकारी संस्थाका 1000 भन्दा बढी बचतकर्ताले आफ्नो रकम हिनामिना गरेको भन्दै 2080 साउन 22 गते गरेको जाहेरी दरखास्तमा कसैको नाम किटिएको थिएन। यो दरखास्त उप प्रहरीले अनुसन्धान गरी बुझाएको प्रतिवेदनका आधारमा सहकारीको रकम हिनामिना गर्ने कार्यमा संलग्न भएको अभियोगमा 19 जनालाई प्रतिवादी कायम गरी कास्की जिल्ला अदालतमा 2080 असोज 18 गते मुद्दा दायर गरेको तथ्य स्पष्ट छ, जुन अदालतमा अझै पनि विचाराधीन छ। ती 19 जना मध्ये 4 जना पक्राउ परेका छन् भने बाँकीको प्रहरीले खोजी गरिरहेको छ। मूल उजुरी परेको 6 महिनापछि माघ 16 गते कास्की जिल्ला प्रहरी कार्यालयमा पूरक जाहेरी दिइएको थियो, जसमा मान्य रवि लामिछाने समेत 18 व्यक्ति तथा कम्पनीलाई विपक्षी बनाई जाहेरी दिइएको थियो। मूल उजुरीपछि थप प्रमाणहरू भेटिएमा पूरक जाहेरी दिई अनुसन्धान गर्ने सकिने प्रावधान हुन्छ नै, तर उक्त जाहेरीमा उहाँ सहकारी हिनामिनामा संलग्न भएको कुनै आधार र प्रमाण केही पनि पेश गरिएको छैन। एकपटक अनुसन्धान सकिएर अदालतमा मुद्दा दायर भइसकेको मुद्दामा यस्तो आधार प्रमाण बिनाको जाहेरी पुनः दर्ता गर्न आवश्यक नै हुँदैन सामान्यत। त्यसैले प्रहरीले कानुन बमोजिम नै उक्त जाहेरी छुट्टै दर्ता गर्न समेत उपयुक्त ठानेन र दर्ता गरेन। फेरि उहाँको नाममा प्रवाह भएको भनिएको ऋण फर्चोट भएको देखिन आएकोले उहाँको हकमा अनुसन्धान गर्नुपर्ने नदेखिएको भन्ने प्रहरीबाट ब्रिफिङ पनि प्रष्ट शब्दमा भएको थियो। यो विषय उहाँ सरकारमा आउनुभन्दा अगाडिको विषय हो। त्यति बेलाको सरकारमा त अहिलेका प्रतिपक्षी नेपाली कङ्ग्रेस स्वयं सहभागी हुनुहुन्थ्यो। त्यति बेलाको यो विषय हो। मान्य उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेजीको पार्टी सरकारमा सहभागी हुने चर्चा चलेपछि, सरकारमा सहभागी भएपछि यो विषयलाई संसदको नियमित काम कारबाही प्रभावित हुने गरी उठाउनु कति जायज छ या छैन भन्ने विषय स्वयं प्रतिपक्षी दलका मान्य सदस्यहरूले बुझ्नुपर्ने विषय हो भन्ने मैले ठानेको छु। म फेरि पनि जोड दिएर भन्न चाहन्छु, सुशासन कायम गर्ने सवालमा म कुनै पनि सम्झौता गर्दिनँ। यसमा आफ्नो पार्टी र अरूको पार्टी भन्ने आग्रह र पूर्वाग्रह पनि मैले राखेको छैन र आउने दिनमा पनि कुनै हालतमा राख्ने छैन। यदि अनुसन्धानबाट केही कैफियत देखिएमा उहाँलाई कारबाही गर्ने कुरामा पनि कसैले रोक्न सक्ने छैन। यो कुरा पनि म प्रष्टसँग राख्न चाहन्छु। मुद्दा बुझाइसक्दासम्म उहाँको नाममा उजुरी निवेदन केही छैन। उजुरी पर्नासाथ राजीनामा दिने हो भने के हुन्छ? ठाडो उजुरी दर्ता हुनासाथ राजीनामा दिने सहमति हामी गर्न सक्छौँ त? होइन, गृहमन्त्रीबाट चाहिँ हटाऊ, मुद्दा प्रभावित हुन्छ भन्न खोज्नु भएको हो भने प्रभावित पार्नेले अर्को मन्त्रालयमा बसे पनि प्रभावित पार्ला, सरकारमा बसे मात्रै पनि प्रभाव पार्न सक्ला। त्यसैले यो विषयलाई राजनीतिकरण नगर्न म अनुरोध गर्न चाहन्छु। लामो लामो संसदीय अभ्यासको अनुभव भएको नेपाली कङ्ग्रेस जस्तो पार्टीले यस्तो विषयलाई अनावश्यक राजनीतिकरण गर्नुभन्दा देशमा विद्यमान अन्य महत्त्वपूर्ण राजनीतिक विषयमा सदनलाई बहसमा ल्याउन म अपिल गर्न चाहन्छु। नेपाली कङ्ग्रेस लगायत प्रतिपक्षी दलका मान्य सदस्यहरूलाई यो विषयमा मैले यति प्रतिबद्धता व्यक्त गरिसकेपछि अब सदन सुचारू गर्न सहयोग गर्नुहुनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, म सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। मध्य पहाडी पुष्पलाल लोकमार्ग पहाडी जनजीवनको लाइफलाइनको रूपमा रहेको छ, तर यो लामो भयो। त्यसकारणले यसको पुनर्रेखाङ्कन गरी दूरी छोट्याउनका लागि सुरुङ र भायाडक्ट प्रविधिको समेत प्रयोग गरी आउँदो 5 वर्षभित्र डबल लेनमा यसलाई विस्तार गर्ने योजना सरकारको छ कि छैन, सम्भव छ कि छैन, सरकारको प्रतिबद्धता चाहन्छु। साथै आज ब्रेन ड्रेन नेपाली युवाहरूको भइरहेको छ र पढ्नका निम्ति अर्बौँ बाहिर गइरहेको छ। अरू देशहरूले ब्रेन गेन गरिरहेको अवस्थामा नेपाली युवा विद्यार्थीहरूलाई आफ्नो देशप्रति विश्वास दिलाउने उद्देश्यसहितले चिनिया राष्ट्रपति सी जिनपिङ आउँदादेखि चर्चामा रहेको Madan Bhandari science and technology university बनाउने कुरा कहाँ पुग्यो?
पाँचखाल नगरपालिका काभ्रे जिल्लाको 13,700 रोपनी जमिन त्यो युनिभर्सिटीको नाममा त्यहाँका जनताले सहयोग गरेर निशुल्क नै उपलब्ध गराएका छन्। अब यो कहिले बन्छ? यसको टेन्डर पनि एकपल्ट भएको थियो, त्यो भएन। त्यसैले यो बन्छ वा बन्दैन, निर्माण कार्य कहिले सुरु हुन्छ, म यो भन्न चाहन्छु। सँगसँगै प्रधानमन्त्रीज्यू आफैले धेरैपल्ट भन्नुभएको छ जलविद्युतमा फड्को मार्ने। त्यसो हो भने यो काभ्रे, रामेछाप, सिन्धुपाल्चोक जिल्लामै त्यो एउटा स्थानीय र क्षेत्रीय तहमा गेम चेन्जर रहेको सुनकोशी तेस्रो परियोजना जुन बङ्गलादेशसितको सहकार्यमा गर्ने भनिएको छ, त्यसको निर्माण कार्य कहाँ पुगेको छ र त्यसलाई तीव्रता दिन सरकारको योजना के कस्तो छ? एउटा तितो र यथार्थ पनि राख्न चाहन्छु सँगसँगै प्रश्नमा। केपी ओली सरकार हुँदा काभ्रे जिल्लाको भुम्लु गाउँपालिकाको 7 र 8 नम्बर वडाका जनताले नापीको समस्याका कारणले वर्षौँदेखि 31 सालदेखि 50 वर्ष भयो आफ्नो कमाई आएको जग्गा नापीको कारणले मात्रै पूर्जा पाउन सकेका छैनन्। त्यहाँ कार्यालय राखिएको थियो र आजसम्म छैन। न उनीहरूले औषधि उपचार गर्न पाउँछन्, न बैङ्कमा राख्न पाउँछन्। यो समस्या त्यो कार्यालय उठाउने काम पनि अघिल्लो सरकारले गर्यो। अब यो के हुन्छ र कार्यालय किन उठाएको, त्यहाँका जनताले कहिले आफ्नो जमिनको पूर्जा पाउँछन्? धन्यवाद। प्रधानमन्त्रीज्यूको जवाफ चाहन्छु।
अब सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु।
सभामुख महोदय, मान्यज्यूले मध्य पहाडी लोकमार्ग, मदन भण्डारी विश्वविद्यालय, सुनकोशी तेस्रो जलविद्युत परियोजना र जनताले जग्गा धनी प्रमाणपत्र नपाएको विषयमा जिज्ञासा राख्नु भएको छ। पूर्वमा पाँच थरको चिवा भन्ज्याङदेखि पश्चिममा बैतडीको झुलाघाटसम्म मध्य पहाडी भूभागलाई यातायात सञ्जालमा जोडी आर्थिक, सामाजिक, सांस्कृतिक, पर्यटकीय, कृषि, ऊर्जा, शैक्षिक लगायत समग्र क्षेत्रको विकास गर्ने मूल रणनैतिक उद्देश्यले मेरो पहिलो प्रधानमन्त्रीत्वको कार्यकालमा 2065 साल फागुन 26 गते मध्य पहाडी लोकमार्ग निर्माणको रेखाङ्कन गरिएको थियो। मध्य पहाडी राजमार्गको कुल लम्बाइ 1879 किलोमिटर मध्ये हालसम्म 1259 किलोमिटर सडक डेडिकेटेड डबल लेनमा स्तरोन्नति भइसकेको छ भने 137वटा पुलमध्ये 33वटा पुल निर्माण सम्पन्न भइसकेको छ। राजमार्गका कतिपय स्थानमा सुरुङ तथा अग्ला पुलहरू निर्माण गरी राजमार्गलाई छोटो र सुरक्षित बनाउने विषय नेपाल सरकारको उच्च प्राथमिकतामा रहेको छ। निर्माण सम्पन्न भइसकेपछि आवश्यक र सम्भव भएका बाँकी स्थानमा डेडिकेटेड डबल लेनमा स्तरोन्नति गरिनेछ। मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयको दुईटा भवन मकवानपुरको चितलाङमा निर्माण भएको र पाँचखाल नगरपालिकामा विश्वविद्यालय अनुदान आयोगको सिफारिस समेतका आधारमा मित्र राष्ट्र चीन सरकारको सहयोगमा संरचना निर्माणका लागि प्रक्रिया अघि बढाइसकिएको जानकारी मान्य सदस्यलाई गराउन चाहन्छु। सुनकोशी तेस्रो जलविद्युत आयोजना संयुक्त रूपमा कार्यान्वयनका लागि नेपालका तर्फबाट नेपाल विद्युत प्राधिकरण तथा बङ्गलादेशका तर्फबाट बङ्गलादेश पावर डेभलपमेन्ट बोर्डलाई लाइन एजेन्सी तोकिएको छ। दुई देशबीचको सचिव स्तरीय बैठकको निर्णय अनुसार संयुक्त लगानीको कम्पनी स्थापना गर्ने प्रक्रिया अघि बढिसकेको छ। आयोजनाको अध्ययन प्रतिवेदन, डिजाइन तथा ड्रइङ सम्बन्धी कागजातहरू बङ्गलादेश पक्षलाई उपलब्ध गराइएको छ। काभ्रे जिल्लाको भुम्लु गाउँपालिकाको वडा नम्बर 7 र 8 का जनताले नापीको समस्याका कारणले 50 वर्षदेखि जग्गा धनी प्रमाणपत्र पाउन नसकेको विषयमा म जानकार छु। त्यस क्षेत्रमा 2032-33 सालतिर नापी हुँदा फिल्ड बुकमा 90% सम्म दर्ता भइसक्दा पनि सिमाना विवाद लगायतका कारणले स्थानीयबाट विरोध हुँदा प्रमाणपत्र दिने काम हुन सकेको थिएन। पछिल्लो समयमा यातायात पूर्वाधार निर्माण, अनौपचारिक रूपमा जग्गाको स्वामित्व हस्तान्तरण लगायतका कारणले साबिकमा नापजाँच हुँदा र अहिलेको अवस्थामा फरक हुन आएको कारण दर्तामा समस्या देखिएको छ। तयार भएका जग्गा धनी प्रमाणपत्र वितरण गर्न तथा बाँकी काम शीघ्र सम्पन्न गर्न निर्देशन दिइसकेको सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
हामी पुस्किनको कुरा सम्झिन साथ, नाम सम्झिन साथ रुसलाई सम्झिन्छौँ र हाम्रो देशमा पनि त्यस्ता धेरै महत्त्वपूर्ण कविहरू, लेखकहरू भएका छन्। र आज बिहान मात्र नेपाली साहित्यलाई आधुनिक स्वरूप दिने, नेपाली साहित्यको सुरुका हाम्रा लेखनहरू हेऱ्यौँ भने हामी भक्तिधाराका धार्मिक ग्रन्थहरू देख्छौँ। तर नेपाली साहित्य अगाडि बढ्दै क्रमशः अगाडि बढ्दै जाँदा त्यसले आफूलाई विश्व साहित्यको स्तरमा उठाउनको लागि त्यसलाई आधुनिक रूप दिने धेरै लेखकहरू छन्, धेरै साहित्यकारहरू छन्। त्यस्तै साहित्यकारहरूमध्येका एकजना विख्यात कथाकार परशु प्रधानको देहावसान भएको छ र अहिले उहाँको आर्यघाटमा उहाँको दाह संस्कारको कार्य चलिरहेको छ। म उहाँप्रति साहित्यको एउटा विद्यार्थी भएको हैसियतले र एउटा सांसदको रूपमा पनि आफ्नो पार्टीको तर्फबाट उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँका शोक सन्तप्त सम्पूर्ण परिवारका सम्पूर्ण सदस्यहरूमा संवेदना व्यक्त गर्दछु। यही सन्दर्भमा मैले भन्नुपर्ने कुरा के छ भन्दाखेरि, जब यहाँ एउटा साहित्यकारको सन्दर्भ आयो, यो साहित्यिक संस्थामा लाग्ने कर्मचारी भोकै मर्ने अवस्था अहिलेको प्रधानमन्त्रीज्यूले उत्पन्न हुन दिनु भएन। राणाहरूले आफ्नो लगानीमा होइन, राज्यको लगानीमा गोर्खा भाषा प्रकाशिनी समिति भनेर राणाकालमा खुल्यो। त्यो गोर्खा भाषा प्रकाशिनी समिति पछि गएर नेपाली भाषा प्रकाशिनी समितिमा परिणत भयो। त्यो नेपाली भाषा प्रकाशिनी समिति पछि गएर साझा प्रकाशनमा परिणत भयो र त्यो साझा प्रकाशनले नेपालका धेरै महत्त्वपूर्ण अन्तर्राष्ट्रिय स्तरका कृतिहरूलाई नेपाली भाषामा नेपाली पाठकहरू माझमा पुर्याउने काम साझा प्रकाशनले गरेको थियो। त्यो साझा प्रकाशन आज अत्यन्त रुग्ण अवस्थामा छ र त्यहाँका कर्मचारीहरू तलब खान नपाएर भोकभोकै पर्ने अवस्थामा छ। त्यसैले म सम्मान्य प्रधानमन्त्री र सम्मान्य अर्थमन्त्रीजीको के कुरामा ध्यान आकर्षण गर्न चाहन्छु भने, राणाहरूले हामीले गाली गर्ने 104 वर्षसम्म निरङ्कुश शासन चलायो भनेर गाली गर्ने राणाहरूले समेत भाषा र साहित्यको लागि राज्यको लगानीको ढोका खोलेका थिए, आरम्भ गरेका थिए भने आज हामीले चाहिँ चुप लाएर सरकारले ठुलो ठुलो हेरेर बस्न मिल्छ। म एउटा मात्र उदाहरण दिएर म कुरा सक्छु। इन्डियामा नेसनल बुक ट्रस्ट भन्ने छ, जसलाई भारतीय सरकारले लगानी गरेको छ र त्यसले एकदम सस्तोमा राम्रा राम्रा किताब अङ्ग्रेजी र हिन्दी र अरू विभिन्न भारतका भाषामा निकालेर आफ्नो देशभर र विदेशमा पनि प्रचार प्रसार गर्छ। अनि हामीले हाम्रो साहित्यको लागि गर्नु पर्दैन। वर्षौँदेखि धाएको धाएकै छन् त्यहाँका कर्मचारीहरू, त्यहाँका अध्यक्षहरू सरकारसँग, तर सरकारले व्यवस्था गरेको छ। म पुनः एकपल्ट दिवंगत परशु प्रधानप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु र सम्माननीय प्रधानमन्त्री र अर्थमन्त्रीज्यूको यो साझा प्रकाशनलाई बिउताउने कुरातिर गम्भीरतापूर्वक ध्यान जाओस् भनेर माग गर्दछु।
मान्य सदस्य श्री जनार्दन शर्मा 3 मिनटभित्र आफ्नो कुरा राखिदिनु होला।
धन्यवाद।
सम्माननीय सभामुख महोदय, हिजो साँझ रुकुम पश्चिमको चाइना बगरबाट छुटेको यात्रुवाहक बस डिसी खोलाको जाउले पानीमा दुर्घटना भएर ठुलो क्षति भएको छ। सर्वप्रथम म मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली र परिवारजनमा संवेदना व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र मृत्यु हुनेहरूमा मानसिंह विक गङ्गादेवी गाउँपालिका रोल्पाका 33 वर्षीय हुनुहुन्छ। त्यसै गरी 25 वर्षीय बबी ददेल नेपाली हुनुहुन्छ र 25 वर्षीय, र त्यसै गरी 35 वर्षीय टिका केसी र 18 वर्षीय लक्की पुन मगर त्रिवेणी नगरपालिकाका गाउँपालिकाका, 22 वर्षीय विक्रम परियार सिस्ने पूर्वी रुकुमका, गीता थापा 41 वर्षीय गोर्खाका, कल्पना केसी मुनपाका 7का 40 वर्ष र सुजन महर्जन 25 वर्षीय ललितपुरका, विनिता केसी मुनपा 1को 27 वर्षीय 9 जनाको मृत्यु भएको छ। त्यसै गरी 26 जना घाइते भएको अवस्था छ। त्यसमध्ये मुसिकोट नगरपालिकाका 17 जना, रुकुम मुसिकोट नगरपालिका आठबिसकोट नगरपालिका 1 जना, सुर्खेत पञ्चपुरीका 1 जना, काठमाडौँका 1 जना, डोल्पाका 1 जना, ललितपुरका 1 जना, सानीबेरीका 1 जना, सिन्धुपाल्चोकका 1 जना, गुल्मीका 2 जना गरी 26 जना घाइते भएको अवस्था छ। म सम्माननीय सभामुख ज्यू मार्फत म घाइतेहरूलाई अहिले बागलुङको अस्पतालमा उपचार भइरहेको 3 जना त्यहाँ अहिले सिरियस हुनुहुन्छ, अरू पोखरा आइपुग्नु भएको छ। बागलुङमा भएका 3 जनालाई र पोखरामा भएका सिरियस घाइतेलाई यथाशीघ्र काठमाडौँ ल्याएर उपचार गर्न पनि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी 9 जना मध्ये 3 जनाको शव सम्बन्धित ठाउँमा पुगेको छ, बाँकी शवहरू बाटोमा नै अहिले अवस्था रहेको हुनाले ती शवहरूलाई काठमाडौँ ल्याउनु पर्ने अवस्था छ। यथाशीघ्रसम्म आफ्ना परिवारहरूलाई जिम्मा लगाउने गरी व्यवस्था गर्न आग्रह गर्न चाहन्छु। र यो दुःखद घटनामा हिजो घटना घटेदेखि नै स्थानीय प्रशासन त्यहाँको स्थानीय जनप्रतिनिधिहरूसित सहकार्य गरेर उद्धार भएको छ। म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री चन्द्रबहादुर विश्वकर्मा, उहाँ पनि 3 मिनटको समयभित्र आफ्नो कुराहरू राखिदिनु हुन अनुरोध गर्छु।
सम्माननीय सभामुख महोदय, मानिसको सुरक्षा कहाँ गएर हुने हो, जनताको सुरक्षा कहाँ गएर हुने हो? सायद प्राकृतिक प्रकोपको कारणबाट पनि असुरक्षित हुने भइरहेको छ। भूकम्पको कारण होस् या त बाढी पहिरोको कारणले होस् या त रोग व्यथाको कारणले पनि होस्, तैपनि मानव निर्मित वस्तु र विकासका कामले गर्दाखेरि पनि मानिस सुरक्षित हुन नसकेको अवस्था सायद हामीले अनुभूति गरेका विभिन्न प्रकारका घटनाक्रमहरूले देखाइरहेको छ। यसै क्रममा सायद पूर्ववक्ता माननीयजीले भने जस्तै गरेर मेरो जिल्ला रुकुम पश्चिमबाट काठमाडौँ लागि आएको बस जसरी बागलुङको निसी खोलामा दुर्घटना भएको छ, त्यहाँबाट सायद 9 जनाको मृत्यु भएको कुरा यहाँ विभिन्न पत्र पत्रिका हुँदै प्रत्यक्ष रूपमा पनि त्यहाँको कार्यकर्ता, त्यहाँको जनता र कर्मचारीसँग सहकार्य गर्दा हामीले त्यो सूचना प्राप्त गरेका छौँ। सायद त्यो घटना अत्यन्तै दर्दनाक भएको छ, अत्यन्तै पीडादायी भएको छ र त्यसबाट सायद हामीले बुझेअनुसार त्रिवेणी गाउँपालिका, रुकुम पश्चिम त्रिवेणी गाउँपालिकाको लक्की बोन मगर, त्यसपछि मुसिकोट नगरपालिकाको विनिता केसी, मुसिकोट नगरपालिका 2 का सवारी धनी बबी ददेल, त्यस्तै प्रकारले मुसिकोट नगरपालिका टिका केसी र मुसिकोट नगरपालिकाकै कल्पना केसी, रोल्पा घर भएका गाडी चालक सुभाष गौतम मानसिंह भन्ने र गोर्खा घर भएका गीता थापा, त्यसपछि ललितपुर जिल्ला घर भएका सुजन महर्जन र रुकुम पूर्वका सिस्ने गाउँपालिका विक्रम परियार लगायत 9 जनाको मृत्यु भएको छ। ती सबै मृतकप्रति मेरो तर्फबाट, सभा मार्फत यो सदनको तर्फबाट म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र ती मृतकहरूलाई नेपाल सरकारको तर्फबाट राहतको लागि पनि म माग गर्न चाहन्छु र सम्पूर्ण परिवारहरूलाई समवेदना प्रकट गर्न चाहन्छु। 26 जना घाइते हुनुभएको छ। कतिपय निसी खोला पनि उपचार हुनुहुन्छ भने कतिपय बागलुङमा र पोखरामा उपचार गरिरहनु भएको छ। ती घाइतेहरूलाई सुस्वास्थ्य कामना गर्दै नेपाल सरकारलाई निःशुल्क उपचारको लागि माग गर्न चाहन्छु। विशेष गरेर हाम्रा जुन मृतकका मृत्यु हुने काम भइरहेको छ, जो सडकबाट या त यातायातबाट, त्यो कुन मापदण्डबाट भइरहेका छन् त्यसप्रति पनि सरकारको गम्भीर ध्यान आकर्षण गर्दै त्यसलाई पुनर्निर्माण र व्यवस्थापनको लागि अनुरोध गर्छु। हस्त, धन्यवाद।